संविधान सभाले 2065 जेठ 15 गते झण्डै 240 वर्षको राजतन्त्रात्मक शासन व्यवस्था अन्त्य गरेपछि नेपालमा गणतन्त्र बहाली भएको हो। गणतन्त्र सुरुवातको डेढ दशकभन्दा बढीको अवधिमा संविधान सभाबाट नयाँ संविधान घोषणादेखि 2074 र 2079मा दुई पटक आवधिक निर्वाचन सम्पन्न भएका छन्। समयक्रममा नेपाली कंग्रेस, एमाले र माओवादीले पटक पटक सरकारको नेतृत्व सम्हालेका छन्। तर एकातर्फ सरकार र राजनीतिक दलहरूले संविधान कार्यान्वयनको सवालमा प्रभावकारी काम गर्न सकेका छैनन् भने अर्कोतर्फ सुशासन र सेवा प्रवाह कमजोर हुँदा आम नागरिकमा निराशा र असन्तुष्टि फराकिलो हुँदै गएका छन्। यस्तो अवस्थामा पछिल्लो प्रजातन्त्र दिवसको सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिपछि राजतन्त्रको पक्षधर शक्तिको गतिविधिले तीव्रता पाएको छ। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा, कमल थापाको राप्रपा नेपाल तथा विभिन्न समूहको आह्वानमा आइतबार काठमाडौँमा गणतन्त्र विरोधी नारा लगाउँदै राजतन्त्रको पक्षमा व्यापक प्रदर्शन भयो। पूर्व राजा शाहको सक्रियतासँगै काठमाडौँको प्रदर्शनपछि राजावादीहरू निकै हौसिएका छन्। राजावादीको प्रदर्शनमा भनियो, गणतन्त्रवादी दल र नेताहरूले वर्तमान व्यवस्थाको विकल्प नभएको दलिल पेश गर्दै त्यस्ता प्रदर्शनको औचित्य नभएको प्रतिक्रिया दिइरहेका छन्। मुलुकका कार्यकारी प्रधानमन्त्रीदेखि दलका नेताहरूले पूर्व राजालाई पार्टी खोलेर चुनाव लड्न चुनौती समेत दिएका छन्। काठमाडौँमा राजावादीको र्याली भइरहँदा सुदूरपश्चिम प्रदेश सभामा बोल्दै प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले देशलाई विभाजित नगर्न पूर्व राजालाई चेतावनी दिए। प्रधानमन्त्री ओलीले भनेका थिए,
देशको जनताको मनोभावना, मनलाई टुक्रा टुक्रा पारेपछि देश त यसै विभाजित भएन, टुक्रिएन। जनताको मनलाई बाँड्ने, विभाजित गर्ने प्रयास भइराखेको छ। केही तत्त्व त्यसमा लागेको छ। केही भूगोलका नाउँमा, केही धर्मका नाउँमा, केही जातका नाउँमा, केही भाषाका नाउँमा राष्ट्रिय एकतालाई मजबुत बनाउन छोडेर बेठिक ढङ्गले चल्न, यी चिजहरू सही बाटो होइनन्, सही तरिका होइन।
राजनीतिक अस्थिरताको श्रृङ्खला बढ्दै जाँदा सुशासन र सेवा प्रवाहमा दलहरूको ध्यान गम्भीर नभएपछि राजावादी शक्तिहरू जनताको बलमा स्थापित व्यवस्था खारेजीको माग गर्दै सडकमा आएको बुझ्न कठिन छैन। व्याप्त भ्रष्टाचार, व्यथिति, अनियमितताको दुष्चक्र त छँदैछ। बिग्रदो अर्थतन्त्र र जनअपेक्षा सम्बोधन हुन नसक्दा नागरिक स्तरमै राजनीतिक दलप्रति वितृष्णा बढेको हो। जनताको असन्तुष्टि र असन्तोषलाई सम्बोधन गर्नुको साटो दलहरूको आरोप प्रत्यारोपको अन्तहीन श्रृङ्खला चलिरहेका छन्। राजावादी शक्तिको सक्रियता बढिरहँदा प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले वर्तमान सरकारका कारण राजतन्त्र पक्षधरको मनोबल बढेको टिप्पणी गरेको छ। सो पार्टीका प्रवक्ता अग्नि सापकोटाले भने,
त यो सरकारको नालायकीले नै गर्दाखेरि अलिकति उनीहरू आशावादी भएका हुन्, तर गणतन्त्रको संवाहक हाम्रो पार्टी नेकपा माओवादीका हजारौं लाखौं कार्यकर्ता पनि अहिले फेरि पनि चाहिँ समाजवाद निर्माणको लागि चाहिँ लामबन्द भइ नै सकेका छन्। त्यस्तो दुस्वप्न कसैले नदेखे हुन्छ।
राजा आऊ देश बचाऊ भन्दै राजावादी पक्षधरहरूले चलाएको अभियानले व्यवस्था परिवर्तनको आधार नबनाए पनि गणतन्त्रप्रतिको निराशालाई क्यास गर्न खोजेको प्रष्ट छ। लोकतन्त्रमा व्यवस्था वा संविधानको विरोध गर्न पाउने नैसर्गिक अधिकार कुनै पनि नागरिकले प्रयोग गर्ने भए पनि निरङ्कुश राजतन्त्र अन्त्य गर्दै समावेशी लोकतन्त्र अँगालेको मुलुकमा पुरानै व्यवस्थाको माग हुनु उदेक लाग्दो छ। यस्तो परिस्थितिमा दल र तिनका नेताको कार्यशैली परिवर्तन नभए व्यवस्था विरोधीले आफ्नो स्पेस बनाउन सक्ने प्रशस्त ठाउँ छन्। नेताहरूको प्रवृत्ति फेरिनुपर्ने जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको भनाइ छ। उनले भने,
अहिलेका मुख्य राजनीतिक पार्टीहरू र नेताहरूमा केही विकृतिहरू पक्कै पनि देखिए, तर त्यसको विकल्प चाहिँ त्यसमा सुधार गर्नुपर्ने, त्यसको विकल्प चाहिँ झन् पछाडि जाने एकात्मक तानाशाही व्यवस्था ल्याउने भन्ने कुरा चाहिँ पक्कै पनि होइन।
आवधिक निर्वाचनमा खासै जनमत जुटाउन नसकेका राजावादी दलहरू बेला बखतमा गणतन्त्र विरोधी अभियानमा लागेको स्पष्ट देखिन्छ। तर आफूलाई राजतन्त्रको हिमायती भनेर चिनाउने उनी दलहरूबीच एउटै देखिँदैन। चुनावमा गणतन्त्रवादी दलसँग गठजोड गर्ने र कम्युनिस्ट पार्टीको चिन्हबाट निर्वाचन लडेका ती दलका नेताहरूले संघीय लोकतान्त्रिक गणतन्त्रको विरोध गरेको भन्दै कतिपयले आलोचना गर्ने गरेका छन्। पूर्व राजाको सक्रियतापछि हौसिएका राप्रपा सहितका दलले अहिले व्यथितिलाई व्यवस्थासँग जोडेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भनेका छन्,
यो मुलुकमा प्रजातन्त्र ल्याए, लोकतन्त्र ल्याए, गणतन्त्र ल्याए भन्नेहरू आज गणतन्त्रको नाममा तन्त्र मचाएर बसिराखेका छन्। उनीहरू देशभित्रै रोजगारी सिर्जना गर्ने, देशभित्रै हाम्रा युवाहरूले गरी खाने वातावरणको निर्माण गर्ने दिशामा होइन, देशका उद्योग धन्दाहरू समेत बन्द गरेर कमिसन खाने र हाम्रा युवाहरूलाई विदेश जान बाध्य बनाउने काममा निरन्तर रूपमा लागिरहेका।
राजावादीको बढ्दो सक्रियता र गतिविधिले दलहरूलाई सचिन्ने मौका दिएको कतिपय प्रमुख दलकै नेताहरूको भनाइ छ। सत्तारूढ दल कंग्रेसकै नेताहरू लोकतान्त्रिक प्रणालीमा कमजोरी भए पनि त्यसलाई सुधार गरी लैजानुको विकल्प नभएको बताउँछन्। कंग्रेस नेता नागिना यादव भन्छन्,
यो लोकतन्त्रको पनि केही कमी कमजोरीहरू छन्। संविधान आइसकेपछि हामीले अझ जुन संविधानले चाहेको जस्तो काम गर्न सकेका छैनौँ, सत्य कुरा हो। निराशा छन्, तर यसलाई निराशालाई चाहिँ चिन्नु पर्छ, होइन, हामीले नै चिन्ने हो।
संविधान जारी भएको वर्षौंसम्म त्यसको कार्यान्वयनका लागि चाहिने कानुन निर्माण गर्न नसक्ने, सङ्घ र प्रदेशबीच अधिकार बाँडफाँडमा देखेको मतभेद अन्त्य नगर्ने र सत्तामा पुग्दा जनताको भावनाभन्दा दल विशेषको हितमा मात्र काम गर्ने प्रवृत्तिले गणतन्त्रमाथि प्रश्न उठाउनेलाई मौका दिएको छ। सत्ताको लाभबाट सीमित नेता र कार्यकर्तालाई पोस्न खोज्ने तथा नागरिकको कष्टकर जीवनसँगै उत्पन्न असन्तुष्टि र आक्रोशप्रति व्यवस्था गर्ने परिपाटी नत्यागेसम्म संविधान विरोधी भावना बढ्दै जाने निश्चित छ। त्यसमाथि कतिपयले अहिले भन्न थालेका छन्, एउटा राजाको ठाउँमा दर्जनौं राजा जन्मिएका मात्र छैनन्, संघीय लोकतान्त्रिक गणतन्त्रमाथि खास खतरा प्रमुख दलका नेताकै कार्यशैलीले उत्पन्न गराउँदैछ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।